सुरुङको पैसा काटियो, सुरुङ जस्तो राष्ट्रिय गौरवको योजना थियो भनेर पनि प्रश्न उठ्यो। 19 अर्ब लाग्ने सुरुङको डिपिआर रहेछ, त्यसमा निर्माण गर्दै सम्पन्न गर्ने बेलासम्म झन्डै 24 अर्ब लाग्ने स्थिति बन्थ्यो। सुरुङ बनाउन भनेर 75 करोड राख्या रहेछ। यही रोस्टमबाट तात्कालीन मुख्यमन्त्रीले बजेटको सुनिश्चितता भएन भने सुरुङमा पैसा राख्दिनँ भन्नुभएको थियो। संसदीय दलको बैठकमा भन्नुभएको थियो। त्यो बैठकमा साथी अहिले प्रमुख प्रतिपक्षी दलको नेता माननीय अष्टलक्ष्मी शाक्य पनि हुनुहुन्छ। बजेटको सुनिश्चितता भएन भने सुरुङमा म पैसा हाल्दिनँ, तर हाल्नुभयो त। अनि जुन पैसाबाट सुरुङ तत्काल बन्दैन, हामी जतिको एउटा राजनीतिक मान्छेले सरासर जनताको आँखामा धुलो हाल्नुहुन्छ र नबन्ने कुरा त्यो पैसा फ्रिज गराउने कुरा मात्रै हुन्छ, त्यसबाट जनताको सेवा हुँदैन। त्यसै गरी विद्युतीय बसको कुरा, विद्युतीय बस मलाई पनि लागेको छ, विद्युतीय बस हेर्न चढ्न केही साथीहरू चाइना, भारत विभिन्न ठाउँहरूमा पनि पुग्नु भएको रहेछ। त्यो विद्युतीय बसका मालिकहरू हजुर कति मूल्यमा ल्याइदिउँ बस भन्न पनि आइपुगेको थिएँ म भाटा। विद्युतीय बस अहिले चल्ने बाटै छैन, तपाईँहरू यो कुरा छलफल मसँग नगर्नुहोस् भनेर पठाइदिएँ मैले।